हेलो एभ्रिवान, आज हामीले ज्याङ्गो एपको पार्ट 4 हेर्दैछौँ। बेसिक अन्डरस्ट्यान्डिङको लागि मात्र हामीले यो ज्याङ्गो एपलाई फलो गरिरहेछौँ, कसरी बन्यो भनेर। कुनै पनि कुरा हामीले चाहिँ मैले एक्सप्लेन गरेको छैन धेरै राम्रोसँग, त्यो हामीले पछि गर्छौँ। जब इन्डिभिजुअल टपिक एक एक कुरालाई हेर्छौँ नि, त्यतिखेर बल्ल हामीले ज्याङ्गोको चाहिँ एडभान्स लेभलमा हेर्छौँ। त्योभन्दा पहिला चाहिँ बेसिक मात्र हैन, कसरी चलेको त्यो बनाउने भनेर पार्ट 8 सम्म चाहिँ छ सायद है, 8 या 9 सम्म चाहिँ छ यसको बेसिक एप बन्ने तरिका। त्यो बनाएर हेरिसकेपछि बल्ल हामीले चाहिँ जे जे काम यहाँ गऱ्यौँ त्यो काम पछि गर्छौँ। अनि जुनसुकै पनि वेबसाइट हामीले बनाउन सकिन्छ त्यसपछि हैन, भिडियो कलको एपिआई भयो, लोकेसन ट्र्याकिङ, सबै चाहिँ प्रोजेक्ट हामीले बनाइसकेपछि बल्ल तपाईँको चाहिँ तपाईँ वेल सर्टिफाइड हुनुहुन्छ कि वेल तपाईँ चाहिँ एउटा डेभलपरको रूपमा बन्नुहुन्छ। त्यो सबै काम गरिन्छ, टाइम लाग्छ, बिस्तारै बिस्तारै गरिन्छ। सुरुमा छ हाम्रो राइट अ मिनिमल फर्म भनेको छ। अब पोल डिटेल डट ट्याम्पको जुन टेम्प्लेट छ डिटेल डट एचटिएमएल, त्यसमा हामीले चाहिँ के गर्ने, एउटा चाहिँ फर्म चाहिँ लेख्ने भनेको छ, राइट अ मिनिमल फर्म भनेको छ है। हेर यस्तो फर्म चाहिँ लेख्नु पर्यो। अब युआरएलएस डट पिवाईमा भोट भन्ने चाहिँ हामीले एउटा युआरएलएस चाहिँ बनाउने अरे भनेको छ है, भ्युज डट भोटमा। अब क्विक रनडाउन भन्यो। अब यसमा चाहिँ के के चलेको छ भन्ने कुरा यहाँ बताउँछ, त्यो हामीले जब लेखिन्छ त्यतिखेर गर्ने हो। त्यसपछि हामीले भ्युज डट पिवाईमा भोट्स नामको चाहिँ एउटा भ्यू जुन छ त्यसलाई चाहिँ राम्रोसँग लेख्ने हैन। अब यसले के काम गरेर पनि एक्सप्लेन गरेर त्यो गरौँला, पछि एक्सप्लेन गर्छु मैले अहिले। त्यसपछि जेनेरिक भ्यू लेखेपछि के हुन्छ, जेनेरिक भ्यू लेख्यो भने अरू यिनी काम चाहिँ सजिलो हुन्छ भनेको छ कि। जेनेरिक भ्यूको लोजिकले गर्दा हामीले अपडेट गर्नु मिल्छ, जे जे कुरा लेख्यौँ यहाँ त्यो चाहिँ लेख्नु परेन, धेरै चाहिँ पर्दैन भनेको छ कि। फर इक्जाम्पल हेर यहाँ चाहिँ डिटेल भ्यू डट एस भ्यू यसरी चाहिँ लेखेको छ नि। अब हामीले जुन भ्युज डट पिवाई छ त्यसलाई चाहिँ जेनेरिक भ्यू चाहिँ प्रोभाइड गर्ने भनेको छ है। जेनेरिक भ्यू प्रोभाइड गर्ने अनि सकिन्छ। सुरुमा हामीले मिनिमल एउटा फर्म लेखौँ पहिला। ल हामी कहाँ थियौँ पहिला, हाम्रो डिटेल डट एचटिएमएलमा गएर एउटा मेथड पोस्ट गराएर एउटा चाहिँ फर्म बनाऊँ हैन। अब फर्म बनाउनु पर्यो, त्यसको लागि टाइप गर्नु चालु गर्ने। ल सँगसँगै लेख्न थाल्नुहोस्। अब यसमा सुरुमा हामीले के लेख्ने, अब यसलाई चाहिँ एकचोटि कमेन्ट गरिदिने, यसलाई लेख्ने फर्म एक्सन, फर्म लेख्ने हैन। एक्सनको चाहिँ के दिने आर्गुमेन्टमा, यसमा पास गर्ने युआरएल पास गर्ने हैन। के युआरएल पास गर्ने, पोल्स डट, पोल्स भनेको एपको नाम, भोट भनेको युआरएलको नाम, के पास गर्ने क्वेसन आइडी, क्वेसन डट आइडी आएको क्वेसन आइडी पास गर्ने हैन। अब मेथड पोस्ट दिने, मेथड पोस्ट भयो। ल फर्मलाई बन्द गर्ने, बुझ्यौ? फर्मलाई बन्द गरेर हामीले हैन फर्म चाहिँ बनाउनु चाहिँ बेसिक एचटिएमएल चाहिँ आउनुपर्छ है अलिकति। सिएसआरएफ टोकन चाहिँ हामीले सिएसआरएफ क्रस साइट अनि के यसको के हो भन्छ के त्यो टाइपको बगको लागि चाहिँ हामीले यो लेख्छौँ है। फिल्ड सेट हेर, फिल्ड सेट हामीले चाहिँ दिने, अनि लेजेन्ड यताउति के के लेखेको छ नि लेजेन्ड चाहिँ दिनुपर्छ है। यसमा h1 pass गर्ने, क्वेसन डट क्वेसन टेक्स्ट यो पास गर्ने हैन। हेर ल h1 पनि पास भयो, लेजेन्ड पास भयो। अब अर्को काम के छ भने अरूमा अब हामीले for choice in choice set all यताउति गरेको छौँ नि हैन, हामीले त्यो चाहिँ लेख्नु पर्यो, choice in choice set all. अब input type radio, choice dot choice text name value ठिक छ, अनि label for choice dot choice text भनेर यो चाहिँ ठिकै छ यो लेखेको, अनि एन्ड फर ल अटोमेटिक आयो, अनि input type submit value vote ल हैन। अब हाम्रो पोलको urls.py फाइलमा गएर हेर्ने। अब यहाँ के गर्यो भने हेर, फोर लुप लगाएर जुन चोइसहरू पास गरेको छ नि, त्यो चोइसलाई हामीले चाहिँ इनपुट टाइप रेडियो भनेर आइडी, यसको जुन नेम छ यसको भ्यालु चाहिँ चोइस आइडी भनेर चाहिँ यसको हामीले त्यो एउटा रेडियो बटन चाहिँ क्रिएट गर्छौँ कि है। अनि लेबल चाहिँ हाम्रो जुन चोइस टेक्स्ट छ नि, जुन चोइसको चोइस टेक्स्ट त्यो त्यसको लेबल बन्छ यहाँबाट। यो चाहिँ कोड त्यही हो कि लेबल बनाएको कि त्यसको लागि हैन। फोर लुप एन्ड गर्यो अनि सबमिट चाहिँ फर्ममा आफूले दिनुपर्छ, पहिल्यैबाट चाहिँ ज्याङ्गोमा चाहिँ आउँदैन। अब क्वेसन टेक्स्ट आयो हैन। क्वेसनको लागि चाहिँ हामीले के लेखेको छौँ, क्वेसन लेखेको छैनौँ र h1 question dot question text, ठिक छ। केही एरर आयो केही भयो भने बनाउँला कि यसलाई हैन। अब भ्युजमा युआरएल्समा हेर्ने, युआरएल्समा गएर भोट चाहिँ छ हाम्रो हैन, इन्ट भोट चाहिँ छ, ठिक छ। ल यहाँ अलिकति एरर आएको छ चाहिँ, यो कोड चलेन, पाइथनको इन्टेलिजेन्स होला चलेको छैन भने केही भएन, यो नचल्ने फरक पर्दैन। यही नै थियो, यहाँ इङ्ग्लिसमा लेखेँ मैले नेपालीमा भन्दै हैन। अब चाहिँ डिटेलमा पछि पढौँला कि त्यो, अहिले चाहिँ त्यति चाहिन्न हामीलाई डिटेल बढी, किनभने हामीले हेर्दै हेर्नको लागि डिटेल चाहिन्न, सिर्फ कोड लेख्ने हो, अरू केही गर्नै परेन। अब भ्यूमा गएर हामीले जुन भोट थियो, भोट नामको भ्यूलाई चेन्ज गर्छौँ हेर, भोट नामकोलाई, किनभने यसमा अहिलेसम्म केही पनि छँदै छैन। अब हामीले लेख्छौँ यसमा क्वेसन पास पनि गर्नु पर्यो हैन। अब हामीले सर्टकटमा त हामीले चाहिँ गेट भनेर एउटा एचटिटिपी भन्ने छ नि त मेथड, हेर एचटिटिपी गेट अब्जेक्ट र अब्जेक्ट यो भनेको के ल हामीलाई चाहिएको यो हो कि गेट अब्जेक्ट और 404 भन्ने चाहिँ हामीलाई चाहिएको नि त। अब हामीले बोल्दै यहाँ लेख्ने गेट अब्जेक्ट अनि और 404 लेखेर मोडल पास गर्ने है। पहिला हाम्रो मोडल छ, मोडल यो क्वेसन भयो, यसको प्राइमेरी की पास गर्नुपर्छ क्वेसन अनि आइडी जुन हाम्रो जुन फङ्सनमा हामीले पास गरेका छौँ नि त, त्यो हामीले लेखेको के यहाँ जुन क्वेसन आइडी युआरएलबाट चाहिँ पास हुन्छ नि त्यो लेखेको। अब ट्राई गर्ने, ट्राई र एक्सेप्ट ब्लकमा कोड लेखिन्छ कि। सिलेक्टेड चोइस भनेको चाहिँ question dot choice dot get PK request post choice। अब यहाँ मेन कुरा के भन्यो भने जुन रिक्वेस्ट छ, रिक्वेस्ट जुन अब्जेक्ट आयो नि त रिक्वेस्ट जुन प्यारामिटर, त्यसमा जब यो कोडमा त्यो रिक्वेस्ट आउँछ, आउँदाखेरि जब फर्मबाट चाहिँ रिक्वेस्ट सबमिट गरिन्छ नि त, हो रिक्वेस्ट डट पोस्ट अब्जेक्टमा सबै कुरा चाहिँ हुन्छ कि। अब यहाँ हेर, म तिमीलाई एउटा चिज प्रिन्ट गराउँछु कि, हेर है। मैले भन्न खोजेको जुन रिक्वेस्ट हुन्छ नि त, रिक्वेस्टमा डाटा पठाइन्छ कि एचटिटिपी रिक्वेस्ट आउँदा डाटा पठाइन्छ। जुन प्रोटोकलको कुरा गरेको थिएँ यसमा एचटिटिपी रिक्वेस्ट आउँदा डाटा पठायो, रिक्वेस्टमा डाटा आह हो, यसमध्ये चोइस नामको डाटा हामीले त्यहाँबाट निकाल्ने हो, बुझ्यौ? चोइस नामको निकाल्ने हो। अनि निकालिसकेपछि अब यदि यो निकाल्नु सकिएन भने एक्सेप्ट गर्ने, एक्सेप्ट गर्ने के गर्ने, एक्सेप्ट की इरर भनेको छ हैन, की इरर एक्सेप्ट गरेर choice dot does not exist चाहिँ एक्सेप्ट गर्ने अनि रिटर्न के गरे, रिटर्न रेन्डर के गर्ने, request polls detail dot HTML question चाहिँ क्वेसन एरर मेसेज चाहिँ you didn't select a choice चाहिँ रिटर्न गर्ने। यदि चाहिँ हामीले जुन यहाँ पिके जुन रिक्वेस्ट छ चोइस नामको, यदि चोइस पास गरेको छैन भने है, चोइसमा पास गरिरहेको छ डाटा, ख्याल गर है, जुन रिक्वेस्ट अब्जेक्ट आएको छ रिक्वेस्ट प्यारामिटर, त्यसमा जुन चोइस नामको की छ त्यसमा हाम्रो चोइस पास भएको छ। फर इक्जाम्पल मैले अब भ्युजमा गएर हेर्ने, ल भ्युजमा हेरेको छ नै युआरएलमा गएर हेर्ने कि यो युआरएल हो भने रोक है, अलि सेट भएन। यो युआरएल हो भने हेर हाम्रो यहाँबाट पास हुन्छ। मेन त अझै डिटेल भ्यू हेर्नुपर्छ हामीले हेर्दाखेरि। हेर अब जब हामीले चाहिँ यहाँ चोइस डट चोइस टेक्स्ट भनेर फर्मले चाहिँ भ्यालु के गर्छ, भोट नामको भ्यालु चाहिँ भ्यालु यसको भोट हुन्छ, सबमिट गरिन्छ हैन, भोट लेखेर भोट लेखेको हुन्छ त्यहाँ। अब हामीले चाहिँ पास गरिन्छ नेम जुन चोइस छ नि त, हो चोइसबाट चाहिँ एक्सेस गरेको कि डाटालाई हामीले चाहिँ जुन हामीले इनपुट गरियो त्यसलाई चाहिँ जुन फर्म छ, हेर फर्म छ नि, अब यसलाई हामीले एक्सेस गरियो चोइसबाट, जुन हाम्रो एचटिटिपी हेडर हुँदै चाहिँ डाटा जान्छ, एचटिटिपी रिक्वेस्ट हुँदै जान्छ, रिक्वेस्ट डट पोस्टबाट हामीले चोइस नामको चाहिँ अब्जेक्ट निकाल्न त्यहाँबाट मिल्छ। त्यही भएर चाहिँ हामीले त्यहाँ चोइस लेखेको के, हेर पोस्टबाट चोइस त्यही भएर लेखेको है। अब एक्सेप्ट पनि गर्यो, इरर पनि आयो। ल अब हामीलाई इरर आएको छैन भने के गर्ने त भनेको, यदि इरर आएको छैन भने के गर्ने, एल्स त लेख्नु पर्यो नि त हामीले त, यहाँ एल्स त लेख्नु पर्यो, नत्र भने के गर भने सिलेक्टेड चोइसको जुन भोट छ त्यसलाई एफ भोट्स प्लस वान भनेको छ। पोल्स डट रिजल्ट नामको चाहिँ हाम्रो के भन्छ अरे, रिजल्ट डट रिजल्ट नामको चाहिँ हाम्रो भ्यूमा चाहिँ पठाइदिन्छ। पठाउनु त यसले अब युआरएलमा जाने भने रिजल्ट नामको कहाँ छ, यो छ, अनि आर्गुमेन्टहरू वान पास गर्छ यसले गर्नु त। तर अहिले हामी चाहिँ भ्यूमै हेरौँ, त्यो चाहिन्न हामीलाई। अब यहाँ के भयो त, जुन सिलेक्टेड चोइस छ हैन, जुन चोइस चाहिँ हामीले सिलेक्ट गऱ्यौँ अब त्यसमाको भोट, त्यो चोइसको जुन भोट छ, भोट नामको चाहिँ त्यसमा प्यारामिटर छ, मोडलमा हेर त भोट नामको चाहिँ फिल्ड छ, हेर है चोइस छ नि त तल हेर चोइसेस छ हो कि नै, question dot choices dot get भन्यो, ठिक छ सिलेक्टेड चोइस। तर हामीले कहीँ न कहीँ गडबड गरे जस्तो लागेको छ मलाई हैन। क्वेसन डट चोइसेस भनेको क्वेसनबाट चोइसेस, ठिक छ ठिक छ, क्वेसनबाट चोइसेस ठिकै छ, गेट गर्नु चाहिँ मिल्छ कि, जस्तो क्वेसन छ नि त यहाँ चोइसेस नामको पनि फिल्ड हुनुपर्छ कि त्यसमा, यहाँ छ ए क्वेसन डट चोइसेस यहाँ हामीले एक्सेस गर्नु पाइन्छ कि। तर बिग ब्याग के भन्छ अरे चोइसेस चोइस सेट हो कि खासमा, रिभर्स रिलेसनसिप म त्यही मलाई चित्त बुझेको थिएन ल, किनभने यहाँबाट चाहिँ यहाँ पुग्न त्यही गर्नु हामीले रिभर्स रिलेसनसिप लाउनुपर्छ कि, त्यसको लागि चोइसेस सेट युज गर्ने होइन। ल ठिक छ, यो भयो। अनि अरू त यसमा के छ र, अरू गर्नुपर्ने काम केही छैन वैसे अहिलेलाई। अब रिजल्टको चाहिँ हामीले बनाउनु पर्यो अरे, रिजल्ट भ्यू चाहिँ बनाउनु पर्यो, जेनेरिक भ्यू लास्टमा लेख्ने हो कि। अब रिजल्ट नामको भ्यू कहाँ छ त, भोट भयो रिजल्ट हेर है, यो बनाएको छैनौँ नि त हामीले। यसको लागि क्वेसन भनेर क्वेसन अब्जेक्ट गेट भनेर पीके क्वेसन आइडी हैन गेट गर्ने, अनि रिटर्न रेन्डर गरेर रिटर्न रेन्डर गर्ने, के रेन्डर गर्ने त रिक्वेस्ट गरेर पोल्स स्ल्यास गरेर रिजल्ट्स डट एचटिएमएल गर्ने। यसभित्र के डाटा पठाउने त, डाटा पठाउने क्वेसन्स है, क्वेसन पठाउने। ल क्वेसन पठाइयो। अब किन एरर आयो त, मेन कुरा त ख्याल गर्नु पर्यो नि, किनभने यहाँ हामीले डबल कोट्स दिएको छौँ, त्यहाँ दिएको छैनौँ। ल यही नै थियो, यति गरे हुन्छ है, यसलाई धेरै केही गर्नु पर्दैन। तर एरर चाहिँ आउँछ किनभने हामीले इन्डेन्टेसन नै दिएको छैन भने एरर त नआउने कुरै भएन नि है। ल इन्डेन्टेसन दियौँ भने ठिक छ, नत्र भने एरर आउँछ है। ल इन्डेन्टेसन दियौँ। अब हामीले के गर्ने भने कोडलाई चाहिँ रिजल्ट नामको चाहिँ केही लेख्दै लेखेको छैन नि त, रिजल्ट नामको चाहिँ यहाँ लेख्नुपर्छ। हामीले लेख्दा रिजल्ट नामको चाहिँ हामीले लेख्नुपर्छ, जस्तो रिजल्ट नामको डट एचटिएमएल भनेर फाइल चाहिँ लेख्नुपर्छ। कहाँ देखाउने त, यसलाई त थाहा चाहिँ हुँदैन नि त, त्यही भएर अब के गर्ने, यहाँ हामीले पोल्समा न्यू फाइल बनाउने results.html है, र results.html बन्यो। अब हाम्रो चाहिँ मेन काम के भने यसमा चाहिँ डाटा जुन पास गरेको छौँ भ्यूबाट त्यो चाहिँ देखाउने, त्यही काम गरेको छ नि त। यसले हेर क्वेसन पास गरेको छौँ भने सुरुमा हामीले h1 लेख्ने। ल h1 मा क्वेसन पास गरेको छ नि त, question dot question question text, ल क्वेसन टेक्स्ट देखाउँछ। अब UL unordered लिस्टमा फर चोइस इन क्वेसन, यसके लेख्ने question dot choice set dot all हैन। अब यसले चाहिँ चोइस सेट चाहिँ यसले हामीले रिभर्स रिलेसनसिप गएर चोइस चाहिँ हामीले क्वेसनबाट चोइसमा मुभ अन गरेर हो कि चोइस डट चोइस टेक्स्ट, चोइसमा के टेक्स्ट छ र माइनस गरेको होइन, फेरि यहाँ देखाएको कि यसमा भोट यति छ भने देखाउनलाई युज गरिन्छ कि यो चोइस डट भोट्स है। अब चाहिँ भोट्स यो हो, अनि भोट लेखेर यहाँ चाहिँ स्ट्रिङमा फिल्टर लगाएको छ, लगाउनु त चोइस डट भोट्स, भोट्समा प्लुरलाइज लेख्यो हैन। ल यसको काम के हुन्छ त, लेखाएको छैन अहिले, केही पनि देखाएन, ठिक छ। एन्ड फर गऱ्यौँ, सक्यो। अब यसमा एउटा एङ्कर ट्याग लगाएर युआरएल चाहिँ दियौँ हामीले है। युआरएलमा पोल्स डिटेल, ल डिटेलमा चाहिँ हामीले जान मन लाग्छ भने यहाँबाट हामीले जान पाइयो, तर पास के गर्ने क्वेसन डट आइडी, आइडी पास गर्ने है। अनि ल यति काम चाहिँ गर्ने कि यहाँ डबल दुईचोटि चाहिँ यहाँ हाम्रो चाहिँ कर्ली ब्रेसेस चाहिँ दिने है। अब यो कोडलाई चलाएर हेर्ने चल्छ कि चल्दैन। अब पहिला कुरो त इरर कहाँ आयो, यहाँ लेखेछ कि हेर, अनएक्सपेक्टेड टोकन यस्तो भनेर लेख्यो। अब अनएक्सपेक्टेड टोकन अफ के भनेको छ, भ्यू प्रब्लम हेर्ने, हेरौँ भ्यू प्रब्लम गरौँ न। अनएक्सपेक्टेड टोकन भन्यो इरर, यहाँबाट चाहिँ इरर आयो यसको भनेको छ। Choice dot words PLURALIZE, ठिकै छ। अझै पनि इरर आयो भनेपछि यसलाई हटाउन इरर आउँछ कि आउन्न, अझै पनि इरर आएको छ, केही न केही त समस्या छ त्यसो भए त यसमा, हो कि होइन, केही न केही समस्या छ। कहाँ समस्या छ भने यसलाई लेख्यौँ। ल अब यसको समस्याको समाधान कसरी गर्न सकिन्छ त? भाउ यो समस्या भएर आएको कि नभइकन आएको कि? एकचोटि यो फाइललाई क्लोज गरौँ, बल्ल हेरौँ। अझै पनि समस्या छ। के समस्या छ त? अनएक्सपेक्टेड, खासमा यसले अचम्म the LI element represent list item. अब चाहिँ यसमा खासमा इरर चाहिँ यसले चाहिँ किन देखायो त भनेको अफ भ्यालु, खासमा कहाँ हामीले के लेख्यौँ भन्ने कुरा हो कि यहाँ केही गलत त लेखेको छैन छन् त, तर समस्या आयो होइन। अब यसलाई चाहिँ सल्भ गरौँ। इरर भनेको आउने सल्भ गर्ने चिज हो, इररलाई सल्भ गरिहाल्नुपर्छ कि होइन। अब चाहिँ इरर सल्भ गर्नको लागि यहाँ हामीले भोट अगेन त लेखौँ एकचोटि। पहिला त भोट अगेन त लेख्नै पर्यो, नलेखी भएन। अब एलआई पनि ठिकै छ अहिलेसम्मलाई चाहिँ। समस्या सायद यहाँ पो आएको हो कि, फर लुपमा हैन। अब सुरुबाट लेखौँ न, फर लुपलाई सुरुबाट लेखौँ हामीले, फर र एन्ड फर भयो हैन। ए अब यहीँ आएको छ कि इरर, केही नहुँदा पनि इरर आछ भनेपछि त यसमा चाहिँ यो पुरै एकचोटि फाइलै बन्द गरौँ है। ल अहिले बल्ल गयो, हेर त त्यो त्यत्तिकै इरर आएको हैन, आउँछ कहिलेकाहीँ, केही भएन। क्विकली टाइप गरौँ question dot question text and question text भयो हैन। अब h1 चाहिँ हेडिङमा राख्ने के, यसलाई के गर्ने, हेडिङमा राख्ने, हेडिङमा। अब अनअर्डर्ड लिस्ट बनाउने, यसमा चाहिँ फर लुप लगाउने, for choice in question dot choice set dot all, choice सेटबाट question choice निकाल्छ यसले हैन। अब यसको मेन काम के हो भने एलआई भनेर हेर यति गर्ने हो के, क्वेसन आइडी चाहिँ हामीले पास गर्ने, अनि भोटमा गएपछि भोटको एउटा पेज खोलिन्छ कि भोटको लागि हैन। अब यसमा के लेख्ने भने चोइस डट भोट्स, भोट्स हैन। ल मेन हामीले के गर्यो त भन्ने कुरा हो कि अब पोल्स डट भोट छ, भोट नामको यहाँबाट युआरएल चलाइन्छ। पहिला यसलाई चलाऊँ एकचोटि हैन, यसलाई चाहिँ चलाऊँ, रन सर्भर गरौँ, हामी यहाँ गइयो हैन। अब चाहिँ हामीले मेन त एपिआईमा जाऊँ पहिला, एपिआई डट होममा गयौँ, क्यापिटल अफ चाइनामा गयौँ। क्यापिटल अफ चाइनामा भोट गर्नलाई चोइस is not defined. अब यसलाई काम गरौँला अहिले है, रोक। अब अहिलेलाई काम गर्ने हो, तर अहिले फिलहाललाई पहिला हामीले हेरौँ कि हाम्रो चाहिँ हेर what is capital of India यहाँ छैन, क्यापिटल अफ नेपालको क्वेसनहरू छ है, चारवटा छ। हेर काठमाडौँ गऱ्यौँ, भोट गऱ्यौँ, HTTP response redirect is not defined भन्यो, HTTP response redirect is not defined, API 1 vote। हेर युआरएल्समा गयौँ हामी, यिनी इररहरू चाहिँ सल्भ जति गऱ्यो त्यति प्र्याक्टिस हो कि। 1 डट भोट भनेपछि भोट नामको भ्यूमा कहीँ न कहीँ गडबडी छ, भोट नामको भ्यूमा कहीँ न कहीँ इरर छ। एल्स अब हाम्रो चाहिँ यहाँ चाहिँ गएर चाहिँ हाम्रो रिक्वेस्टमा गएर detail.html चाहिँ के गर्ने हो, रेन्डर गर्नु थियो खासमा, तर यसले गरेन हो कि होइन। अब क्वेसनको ठाउँमा क्वेसन अनि इरर मेसेजको ठाउँमा you didn't select a choice खासमा यसले गर्नु थियो। यसमा अब त्यस्तै इरर केही देखाएको छैन। फर्स्ट हामीले पहिला हेर्छौँ कि मेन हामीले चाहिँ सुरुबाट हेरौँ कि होइन, यसले चाहिँ देखाउनु ठिक देखाएको छ, ल गुड, ठिक देखायो। ओके, अब फर्स्टमा हाम्रो यो index.html हो, कहाँ API 1 भनिसकेपछि युआरएलमा गएर हेर्ने हो भने फिलहाललाई यसलाई अहिले बन्द गरौँ होइन। अब फर्स्ट अफ अल कुन युआरएल हिट गर्दा के गरिन्छ भन्ने कुरा हो कि हेर, एचबाट होममा हामी डाइरेक्ट सब होममा छौँ। होमले के गरिरहेछ त, भ्यू हेर्ने हो कि पहिला मजाले। होमले के गरिरहेछ त? सबै चाहिँ क्वेसनहरू चाहिँ दिएको छ है, लेटेस्ट क्वेसन देखायो। अब होममा index.html हेर, index.html मा क्लिक गऱ्यो भने क्वेसन आइडी पास हुन्छ। हाम्रो क्वेसन आइडी पास भएर कुन हाम्रो चाहिँ एउटा युआरएल कुन चल्छ अरे, डाइरेक्ट क्वेसन आइडीबाट कुन युआरएल चल्ने भयो? हेर, डिटेल नामको युआरएल चल्यो, डिटेल नामको चल्यो होइन। डिटेल कहाँ छ त? detail.html। ल, choice in choice set all भन्यो होइन। अब इनपुट टाइप रेडियो। अब यसले फर्म सबमिट गर्दा ल काठमाडौँ फर्ममा क्लिक गर्यो। अब यसले भोट गर्दाखेरि कुन युआरएल पोल्स.भोटमा चाहिँ क्वेसन आइडी पास गरेका छौँ हामीले। हेर, पोल्स.भोटमा क्वेसन आइडी हामीले चाहिँ के गरेका छौँ, पास गरेका छौँ। पोल्स.भोटमा क्वेसन आइडी पास गऱ्यौँ। अब यहाँ कुन चलेको छ हेर त, API 1 vote आयो हो कि होइन, API 1 vote. अब जब भोट भ्यू चल्यो, इरर कहाँ आयो? यसको भ्यूमा आयो के। हेर त, यहाँ भ्यूमा चाहिँ इरर आएको छ कि HTTP response redirect is not defined भन्यो। अब यसले भोट गरिसकेपछि अब यसले चाहिँ कुन कुरामा कतै कहाँ रिडाइरेक्ट गर्ने भन्ने कुरा यहाँ डिफाइन गरेको छैन भन्यो कि होइन। एल्स भनेर ट्राई एक्सेप्ट गर्यो, ट्राई यति गर्यो, एक्सेप्ट गर्यो नत्र भने इरर पोल्स डट रिजल्टमा चाहिँ खासमा यसले हामीलाई रिडाइरेक्ट गर्नु थियो पोल्स डट रिजल्ट्स। अब रिजल्ट्स भन्ने कुरा हामीले युआरएल्समा लेखेको छौँ कि छैनौँ? हेर, रिजल्ट्स चाहिँ लेखेका छौँ। भनिसकेपछि लाइन नम्बर 62 भनेको छ, रेज ड्युरिङ पोल्स डट भ्युज डट पिआई भन्यो, लाइन नम्बर 62। हेर, HTTP response redirect भन्यो, रिभर्स भनेर पोल्स डट नभएर पोल्स सेमिकोलन होइन। अब युआरएल्समा चाहिँ पक्कै पनि हामीले एपमा चाहिँ पोल्स लेखेको हुनुपर्छ, लेखेको छौँ। भनिसकेपछि इरर यहीँ आएको छ अरे, हेर त इरर यहाँ आएको छ, response redirect is not defined. किन डिफाइन्ड भएको छैन? किनभने हामीले यहाँ इम्पोर्टै गरेका छैनौँ भने कहाँ डिफाइन हुन्छ त, हो कि होइन? इम्पोर्ट HTTP response redirect. ल, HTTP response redirect चाहिँ हामीले डिफाइन गरेको छैनौँ कि, त्यही भएर यहाँ इरर आएको। अब हामीले यहाँ भ्यूमा लेखे, कहाँ भ्यूमा हेरौँ त, हामीले कहीँ न कहीँ लेखेछौँ होला कि रिस्पोन्स रिडाइरेक्ट भनेर, HTTP रहेछ है। अब इररहरू यसरी नै गर्ने हो। HTTP response redirect छ नि त, HTTP response redirect, RESPON response redirect, यो यहाँ यसलाई पेस्ट गर्ने है। अब हेरौँ अब चल्छ कि चल्दैन त। अब यसलाई हामीले के गर्ने, ब्याक गर्ने, फेरि रिफ्रेस गर्ने। अब काठमाडौँ गर्दा यसले के इरर भन्छ त, केही न केही आउन सक्छ। Name reverse is not defined, reverse पनि not defined भनेको छ। हामीले त्यो रिभर्स पनि इम्पोर्ट गर्नु पर्यो कतै न कतै। Django dot URLs import reverse, Django dot URLs import reverse. यसको काम के हो भने रिभर्स र HTTP response रिडाइरेक्टले चाहिँ हामीलाई चाहिँ एक ठाउँ चाहिँ पठाइदिन्छ काम भइसकेपछि। रिभर्सले युआरएल बनाउँछ कि यहाँ जा भनेर चाहिँ मेन बाटो चाहिँ रिभर्सले बनाउँछ। अब काठमाडौँमा क्लिक गर्यो, अब चाहिँ इरर आउँछ कि आउँदैन? अहिले केही पनि इरर आएन है। अहिले के हो, इरर केही पनि आएन, किनभने यसले हामीलाई कहाँ पठायो त, हेर HTTP response रिडाइरेक्टले हामीलाई रिजल्ट्समा पठायो। अब रिजल्ट्स नामको युआरएल कहाँ छ त, यो यहाँ छ हैन। यसले हामीलाई क्वेसन चाहिँ पास गरेको छ हाम्रो चाहिँ रिजल्ट्समा। अब हेरौँ है रिजल्ट्स कहाँ छ त, रिजल्ट्स HTML मा क्वेसन पास गरेको छ। क्वेसन डट टेक्स्ट आयो, अनि choice in choice question dot choice set dot all छ। अब किन आएन त? अब यसलाई हामीले रिफ्रेस गरौँ, आयो काठमाडौँमा 4 भोट भइसकेछ, 4 चोटि भोट गरेछौँ हामीले। हेर vote choice is not define, यहाँ पनि इरर आएछ। अब हामीले चाहिँ यसलाई सजिलै सल्भ गर्न सकिन्छ गर्न त होइन। जुन भोट छ नि त, अब भोटमा गएर हेर्ने हो भने हाम्रो हेर रोक है, हाम्रो यसलाई खासमा यो यहाँ होइन कि खासमा यो भनेको लास्टमा दिनुपर्ने हो यहाँ, किनभने जता कति खास यो होइन कि, हेर यहाँ हो दिनुपर्ने। भोटमा गएर एपिआई 1 भोट भन्यो होइन, एपिआई पछि 1 र भोटको चोइस is not defined युआरएल्समा खासमा हेर एपिआई 1 भोट भनेको नेम भोट, भ्युजको नेम भोट छ। हेर name choice is not defined भनेको छ, views line number 52 choice not defined, choices हो कि खासमा। ल choices is not defined, खासमा हामीले इम्पोर्ट गरेको छ कि छैन, क्वेसन स्ल्यास चोइसेस मोडलहरू इम्पोर्ट नै गरेको छैन भने कहाँबाट डिफाइन हुन्छ त, हो कि होइन। अब मोडलको नाम पनि हेरौँ। अब हेरिसकेपछि यहाँ अब क्विक हेर्दा मोडलको नाम के छ त, पोल्सभित्र हाम्रो चाहिँ मोडल बनेको छ नि त डाटाबेसको लागि। हेर मोडलमा CHOICES। ल अब हेर, अब रिफ्रेस गर्ने अनि चल्यो होइन। क्यापिटल गर्ने फेरि काठमाडौँ गर्ने अनि भोट कति भयो, 5 भयो, बढ्यो कि बढेन। भोटमा जाम, थिम्पूमा जाम, भोट गरौँ, थिम्पू 1 भयो, बढ्यो कि बढेन। ब्याक गरौँ, ब्याक गरौँ, आइयो यहीँ ब्याक गरौँ। अब भोट गर्ने सिस्टम बनेन र हाम्रो बन्यो नि त। अब यहाँ होम पेजमा डाइरेक्ट एड गर्नु मिल्छ के, हेर रिजल्ट छ नि, रिजल्ट्समा हामीले यसलाई चाहिँ हेर है, ए गरेर पोल्स गरेर नि हामीले यसलाई चाहिँ होम गऱ्यौँ भने नि, हेर यहाँ होममा गइन्छ कि डाइरेक्ट। हेर होम छ नि, होममा गइयो। हेर खै त यसले होममा क्लिक गरेन, खासमा युआरएल लेख्नु पर्ने हो, हामी चाहिँ मूर्ख मान्छे भइयो कि। युआरएल लेखेर बल्ल यहाँ हामीले पोल्स डट होम, ल अब बल्ल हो के अरे। अब हेर होममा गइयो, डाइरेक्टली पुग्यो नि होममा। यसरी चाहिँ गर्नु मिल्छ, तर यो देखाएको मात्र यसरी चलेछ भनेर। अब चाहिँ जेनेरिक भ्यू लेख्ने हो हामीले है। जेनेरिक भ्यू भनेको कस्तो भने, जेनेरिक भ्यू भनेको चाहिँ यति धेरै कोड लेख्नै पर्दैन, त्यसमा चाहिँ थोरै लेख्नुपर्छ भनेर जेनेरिक भ्यू बनाएको छ के। यो कोड कसरी चलेछ भन्ने कुरा मैले अहिले बताएन है धेरै, किनभने अहिले बताएर फाइदै छैन। जब बेसिकै थाहा हुन्न भने यो कोड चलेको हेर कसरी बुझ्न सकिन्छ, बेसिक पछि थाहा हुन्छ। त्यही भएर अहिले हामीले यति गरेर होइन। अब हामीले के गर्ने रे, जेनेरिक भ्यू बनाइयो भने लेस कोड चाहिँ लेस युज हुन्छ भनेको छ। जेनेरिक भ्यूमा कोड कम युज हुन्छ। अब चाहिँ यो कोड कपी पेस्ट गर्नुहोस्, केही गर्ने होइन, सिम्पल कपी पेस्ट गर्ने सबै है, सबै कपी पेस्ट गर्ने, भोटलाई चेन्ज नगर्ने, अरूलाई सबलाई कपी पेस्ट गर्ने, अरू त केही गर्नै पर्दैन कि, कपी पेस्ट गर्ने। अनि जे जे हामीले चाहिँ यहाँ यसले के गर्छ भने जुन हामीले कन्टेक्स्ट पठायौँ नि यहाँबाट, उसले सेम चाहिँ पठाउँछ। अनि हल्का फुल्का जुन इरर आएको छ नि आफै सल्भ गर्ने ट्राई गर्नुहोस् है। मैले यो चाहिँ टास्क मैले छोडिदिएँ तपाईँलाई ल जेनेरिक भ्युजको लागि, नत्र भने म चाहिँ सल्भ गरिदिन्छु। मलाई 2 मिनट टाइम दिनुहोस्, म चाहिँ सल्भ गरेर जे जस्तो छ तपाईँलाई डाइरेक्ट देखाइदिन्छु। ल हामीले चाहिँ अहिले अब मैले चाहिँ कोड लेखिसकेँ होइन। अब यो कोडलाई मैले चाहिँ डाइरेक्टली तपाईँलाई चलाएर देखाउँछु होइन। अब चाहिँ यो चाहिँ क्लास बेस्ड भ्यू लेखेको छु मैले होइन, यहीँ छ, यसलाई चाहिँ चलाएर हेरौँ। हामी चलेकै छ होइन। यहाँ अनएक्सपेक्टेड इन्डेन्ट भन्यो, यहाँ चाहिँ इरर आयो किनभने भ्युज युआरएलमा चाहिँ इरर आएको छ होइन, एउटा सानो स्पेसले गर्दा। ल यसलाई हटायौँ हामीले, हाम्रो चाहिँ कोड चल्यो कि चलेन। एप नेम पोल्स भन्यो, यसमा पनि के भयो भने मेन हाम्रो चाहिँ सानो सानो स्पेसले चाहिँ इरर आउँछ के। जस्तो अब चल्नु पर्ने हो, फेरि युआरएलमा भ्यूमा आएको छ इरर फेरि होइन। हेर यहाँ सबैमा चाहिँ मैले स्पेस रिमुभ गर्नु पर्यो के। ल है, यहाँ पनि फेरि आयो। ल हरेक ठाउँ अब आएको स्पेस के कुरा ख्याल गर्ने है, पाइथनमा चाहिँ हमेसा स्पेसको चाहिँ इम्पोर्टेन्स हुन्छ के। अब क्वेसन र चोइस इम्पोर्ट गर्न सकेन भने मेन कुरा यो चोइसेस छ हैन, बल्ल चल्यो है। अब हेर मेन हाम्रो चाहिँ हामी ओपन गऱ्यौँ हैन। अब हामी चाहिँ मेन हाम्रो एपिआई जुन थियो नि, हेर एपिआई होममा गयौँ, अब एरर आयो किनभने एपिआई होम छँदै छैन, इन्डेक्स छ के। हेर हैन, अझै पनि आएन, किन आएन त भनेपछि युआरएलमा गएर हेर्ने हामीले केही पनि छैन, तर हामीले चाहिँ मेन जुन युआरएल फाइल छ यसमा केही न केही त लेखेछौँ नि, हामीले एपिआई लेखेछौँ हो कि होइन। भनेपछि त्यहाँ केही लेखेको छैन कि इन्डेक्सहरू केही पनि दिएको छैन कि, भनेपछि केही लेख्नै परेन। हेर डाइरेक्ट हामी नो पोल्स एभाइलेबल लेख्यौँ भनेपछि भ्यूले काम गरेन। लेटेस्ट क्वेसन लिस्टहरू हेर, question object order by question dot objects Q, हाम्रो चाहिँ मोडलको नाम के छ त, मोडल्सको नाम क्वेसन नै छ, ठिकै छ। तर हाम्रो के भनेको छ त गेट क्वेरी सेटमा अब यसले कुन कन्टेक्स्ट नेम पास गर्यो त भन्ने कुरा हो के। जस्तो हामीले चाहिँ कन्टेक्स्ट नेम चाहिँ चेन्ज गरेको छौँ भने चेन्ज गरेपछि आयो बल्ल होइन। लेटेस्ट क्वेसन लिस्टै पास गर्नु थिएन, क्यापिटल अफ नेपाल ठिकै छ, काठमाडौँमा भोट दिँदा हो। अब यहाँ इरर आयो होइन, किनभने हामीले भ्यू नयाँ लेखेका छौँ नि त। Reverse for home not found अरे, खास होम छैन नि त, युआरएलमा के छ इन्डेक्स छ के, बुझ्यौ? त्यही भएर हामीले इन्डेक्स लेख्ने हो कि त्यहाँ, यहाँ होम लेखिदिउँ के, बस होम लेख्दै भयो कि। अब र काठमाडौँ लेखेर बेजिङ हेर भोट आयो होइन, भोटमा जाऊँ, अब दिल्लीमा दिउँ, हेर दिल्ली 1 भयो, बुझ्यौ? यसरी भोट दिएको छ है। अब बेसिकली अब हेर्ने हो भने केही गरेको छैनौँ नयाँ होइन, भ्यू हेर न यति सानो बनायौँ भनेको के, भोटको यही हो, अरूको यति बनायौँ भनेको के। जस्तो यहाँ गेट गरेर पठाएको थियौँ नि त्यति गर्नु परेन भनेको के, अटोमेटिक यसले चाहिँ पठाइदिन्छ यो बनाएर भनेको। त्यही यिनी भ्यूहरू पहिले लेखेका छन् भन्ने कुरा मात्र हो कि है। ल यही नै थियो बेसिकली होइन, आज हाम्रो चाहिँ मेन टपिक भन्दा पनि यति नै बनाइयो हामीले। अब कुनै इरर आछ केही आछ एकचोटि रोक्नुहोस् यो भिडियो, हेर्नुहोस् कोड कहाँ के कस्तो लेखेको छु मैले होइन, त्यो हेरेर गर्नुहोस्। अनि मेरोमा त अझै आजकल त यसमा कुनै पाइथनको चाहिँ एक्सटेन्सनहरू पनि चलेको छैन, सबै चाहिँ बन्द भएको छ, मैले चाहिँ अलि अप्ठ्यारो भएको छ, त्यही भएर हेरेर आनन्दले चाहिँ गर्नु होला, टाइम लगाएर जति बिस्तारै गऱ्यो त्यति चाहिँ बेस बसेर गर्ने के। अब जुन एफ लेखेको छ, एफ स्ट्रिङको एफ अब्जेक्टको बारेमा एक्सप्रेसन होइन, यो हामीले पछि पढ्छौँ जब मोडल डाटाबेसको कुरा गर्छौँ। अनि HTTP response redirect, get object or 404, reverse, generic, choices यिनीको बारेमा यताउति सब क्लियर हुन्छ, तर बेसिक आज अलिकति सिक्यौँ होइन। ल अब हामीले आजको भिडियोलाई चाहिँ एन्ड गर्नु पर्ला जस्तो छ, किनभने धेरै केही गर्नु पर्दैन यसमा। जेनेरिक भ्यूमा चाहिँ मोडलको नाम र टेम्प्लेटको नाम पास गरे हुन्छ है। ल यही हो, अब पढ्ने मन छ भने यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ कम्प्लिट। र आजको भिडियो अब हामीले यहीँ एन्ड गरौँ। Thank you so much for watching the video.